कार्यक्रमको प्रमुख आतिथ्यलाई स्वीकार गर्दै आसन ग्रहनको लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा म जीसीका बाह्रका विद्यालय निरीक्षक श्री लालबाबु शाह सरलाई यहाँ अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हामीले यहाँ अतिथिकै रूपमा आज हामी जुन विदाई कार्यक्रम, अब यस कार्यक्रममा विभिन्न जिल्ला विभिन्न विद्यालयका प्रज्यूहरू,
आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय जिल्ला शिक्षा अधिकारीज्यू, स्रोत व्यक्ति श्री तिलक अध्यक्ष श्री तिलक खड्काज्यू र कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय जिल्ला शिक्षा अधिकारीज्यू, विद्यालयका पूर्व प्रधानाध्यापक श्री शुदर्शन प्रसाद कोईराला आदरणीय गुरु सर र जिल्ला शिक्षा कार्यालयका विद्यालय निरीक्षकज्यू बाराका र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयबाट कार्यक्रममा आमन्त्रित प्र सरहरू अनि विद्यालय व्यवस्थापन समितिबाट प्रतिनिधित्व गर्ने अध्यक्षज्यूहरू लगायत सम्पूर्ण शिक्षक मित्रहरूलाई यस कार्यक्रममा विद्यालयको तर्फबाट र स्रोत केन्द्रकै तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रम निश्चित रूपमा ढिलो हुँदैछ, त्यस कारणले पुनः यहाँहरूलाई स्वागत गर्दै कार्यक्रम अगाडि बढाउनका निम्ति समय पाबन्दीलाई विचार गर्दै फेरि पनि स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सरलाई। यसरी छोटो मिठो शब्दमा, खदिलो शब्दमा स्वागत गरेर जानुभएको छ। अब हाम्रो यो दोस्रो चरणको कार्यक्रममा हामी यो सम्मान कार्यक्रमलाई आरम्भ गर्ने क्रममा रहेका छौँ, किनभने अब हामी धेरै ढिला सुस्ती गर्ने अवस्थामा छैनौँ र यसरी हामीले हाम्रो सर म श्रीमान जीसीज्यूलाई अनुरोध गर्दछु।
मलाई चाहिँ है।
हजुर, त्यो त्यता कता आउँदैछ?
शुभकामना होस्। राम्रोसँग चाहिँ नि जसरी बितेको थियो
टिका लगाइदिनु होला। ए अबिर खोइ टिका मात्रै हो नि त।
खै त टिका गालामा गालामा रातै हुनु पर्यो नि।
यसै गरी हाम्रो यस निजगढ स्रोत केन्द्रका स्रोत व्यक्ति श्री तिलकबहादुर खड्का सरबाट हाम्रो स्रोत केन्द्रका तर्फबाट उपहार सम्मानपत्र अर्पण गरिदिनु हुन म अनुरोध गर्दछु।
गढीमा नुहाउनु गाह्रो छैन, लगाइदिउ न। के भयो?
ल सर यता हेर्नु न के टक्क। सर यता हेर्नु न।
उता उता
यता सर सँगै बस्नु न एकचोटि।
यहाँ
सम्मानपत्र
खोलाएर
सरी,
निजगढ बारा सम्मान पत्र। श्री गौरी शङ्कर माध्यमिक विद्यालय निजगढ नगरपालिका 8 का 12 का पूर्व प्रधानाध्यापक तपाईँ श्री सुदर्शन कोइरालाज्यू आफू कार्यरत विद्यालय लगायतका समग्र निजगढ स्रोत केन्द्रकै शैक्षिक उन्नयनमा अनुकरणीय तथा प्रशंसनीय योगदान पुर्याउनु भएकोमा तपाईँको योगदानको उच्च कदर गर्दै स्रोत केन्द्र निजगढद्वारा आयोजित विदाई समारोहको अवसरमा यो सम्मान पत्र प्रदान गरिन्छ। शैक्षिक विकास र सामाजिक रूपान्तरणमा अझै क्रियाशीलताको अपेक्षा गर्दै सेवानिवृत्त जीवन सुखद रहोस् भन्ने कामना गर्दछौँ। दिनाङ्क 5 जेठ 2074। धनप्रसाद पोखरेल प्रमुख अतिथि जीसीका बाह्र, लालबाबु शाह विद्यालय निरीक्षक, तिलकबहादुर खड्का स्रोत व्यक्ति निजगढ।
अब यसै गरी हाम्रा अन्य उपस्थित
अघि चाहिँ अलि भए जस्तो लाग्यो मलाई। अघि त राम्रो राम्रोसँग लगाइदियो।
जानु जानु।
हाम्रो
भयो भयो। क्यामेरा।
सम्मान पत्र है हाम्रो
सर, यतापट्टि यता हात मिलाएर।
लगाइदिने हो पैसा लगाइदिने, मिलाएर चट्ट लगाइदिने, लगाइदिएर अनि फोटो खिच्ने।
मिलाएर लाउनु भयो। गर्मी भयो सरलाई।
त्यही त नि।
गुरुको भयो नि मुन्टो चाहिँ ननिराम्लाई।
मान्छेकोमा चाहिँ कति किलो कति
उहाँ 120 किलोको माला लाउँछन् मान्छेले।
माला लागेको छ।
ओ थापाजी,
जेलबाट निस्किनु, बुढाखाल जाँदैन, जेलमा बसेर निक्लिने बेलामा
एकाउन्ट।
ए सरको एउटा गाडी मगाउनु पर्ला जस्तो उपहार लिनुलाई।
फुलमा
एकछिन है सर, एकछिन है। यता यता यता।
खोइ त्यो चाहिँ, खोइ त्यो चाहिँ। ए
खोलेर पनि यहीँ सक्छ।
जानु न त।
सर, नमस्कार। कोही घरसरसँग आउनु भएको थिएन, म त घर फर्केर आएको। यो यस्तो।
ल्यान्डस्केपबाट।
हजुर।
हेर्छु।
मैले पनि जहाँ अलिकति खाली ठाउँ भेट्थेँ, मैले पनि त्यही चल्थेँ। फोटो खिच्नु ल।
उता छेकिएपछि
यता।
सर हाम्रो त गुरु पनि हुनुहुन्छ, उहाँ त पढाउने गुरु पनि, त्यहाँबाट हरेक कुरामा।
भेट भएको छैन सर, त्यो पैसा जान्छ, आत्तिनु पर्दैन। यहाँ अहिले हाम्रो पनि यहाँ
उहाँले आफ्नो सेवाकालमा पुर्याउनु भएको योगदान को हामी अत्यन्तै चाहिँ उच्च स्मरण गर्दैछौँ। र यसरी यो क्रममा अब आफ्ना केही शुभकामना मन्तव्यहरू अर्थात् उहाँको यो सेवानिवृत्त अवस्थामा एउटा शुभकामना मन्तव्यको लागि म शिक्षक साथीहरूलाई निम्त्याउन चाहन्छु। ल ठिकै छ, अब आइहाल्छ। प्रसाद रेग्मी सरलाई म यहाँ निम्त्याउन।
स्वर्गीय तिलक बहादुर खड्काज्यू, सम्मान तथा विदाई समारोहका प्रमुख अतिथिज्यू, जिल्ला शिक्षा कार्यालय बाराका जिल्ला शिक्षा अधिकारी धनप्रसाद पोखरेलज्यू, जिल्ला शिक्षा कलया बाराका बिनी शिक्षक महानुभावहरू तथा अन्य व्यक्तित्वहरू सबैमा सर्वप्रथम मेरो तर्फबाट हार्दिक नमस्कार। चुनौतीपूर्ण एउटा आफ्नो सेवाकाल 20 वर्ष, 30 वर्ष, 40 वर्ष सेवाकाल एउटा नियमित रूपले राम्रो रूपले पुरा गर्नु नै एउटा चुनौतीपूर्ण कार्य हुनुहुन्छ। उहाँको कार्यकाल अलि लामो नै भएको मैले सुन्न पाएको छु। धेरै वर्षदेखि नै एसएलसी पास गर्ने बित्तिकै विद्यालयमा आएर पढाउँदै फेरि बिदा लिएर इन्टर पढ्न जानुभएको, इन्टर पढेर आएर पनि फेरि जबमा जोइन भएर विभिन्न प्रकारले अध्ययन बिदा लिएर आफ्नो कार्यलाई सुचारू राख्नु भएकोले धेरै लामो सेवाकाल गुजार्नु भएको मैले सुनेको छु। प्रत्यक्ष अनुभव गर्न पाएको मैले 7-8 वर्ष मात्रै हो। र एउटा लामो कार्यावधि पार गर्दा विभिन्न प्रकारका बाधा अडचनहरू, विभिन्न प्रकारका ओह्राली उकाली, अप्स एन्ड डाउन्सहरू पार गर्दै जाँदा जिन्दगीको अन्तिम क्षण, कार्यकालको अन्तिम क्षणलाई सुखद पार्न सक्नु अत्यन्तै कठिन कुरा हो। धेरै दुर्लभ मानिसहरूले मात्रै यस्तो क्षण आत्मसात गर्न पाउनुहुन्छ र त्यो आत्मसात गर्ने सौभाग्य हाम्रो शुदर्शन सरले सेवानिवृत्त, भर्खरै सेवानिवृत्त हुनुभएका यस गौरीशङ्कर उच्च माध्यमिक विद्यालयका प्राचार्य सरले पाउनुभएको छ। नतिजाहरू विद्यालयको राम्रो बनेको छ। अत्यन्तै उत्कृष्ट नतिजा केही पछिल्ला वर्षहरूमा विद्यालयले प्राप्त गरेको छ। भौतिक रूपमा क्षत विक्षत भएको, भूकम्प प्राकृतिक प्रकोपले क्षत विक्षत भएको विद्यालयको भवनमध्ये पनि 15 कोठा उहाँकै कार्यकालमा र अन्य जीर्ण केही भवनहरूको पनि मर्मत सम्भार भएको छ।
केन्द्र शिक्षा कार्यालयको
त्यसको अतिरिक्त विद्यालयको शैक्षिक वातावरण हाम्रो बाउबाजेकोले पनि नपढेका, ऋषिमुनिहरूले पनि नपढेका भन्ने होइन, त्यतिखेर भवन थिएन।
कक्षाहरू भेटिएन, यहाँ कक्षाहरू भेटिएन।
र मैले बुझेअनुसार विद्यालय सबैभन्दा पहिलो प्राज्ञिक थलो हो। त्यसमा बढीभन्दा बढी विद्यार्थी र शिक्षकको बिचमा अन्तर्क्रिया छ कि छैन, त्यसैले नै विद्यालयको गुणस्तर निर्धारण गर्ने हुँदा विद्यार्थीहरूको विद्यालयमा बस्ने समय, शिक्षकहरूको विद्यालयमा बस्ने समय, कक्षा कोठामा विद्यार्थी र शिक्षकको बिचमा अन्तर्क्रिया हुन सक्ने समय बढी भएको कारणले नै नतिजा राम्रो भएको हो भन्ने कुरामा दुई मत हुन सक्दैन।
त्यस्ता कक्षाहरूका कक्षा सञ्चालन गर्ने निकाय कारवाही गरिदिने जानकारी जिल्ला शिक्षा अधिकारीले दिनुभयो भनेर पनि फलाना संस्थाबाट सञ्चालित एक दुईवटा कक्षाहरू खोज्न भेटिएन, कक्षाहरू हराए
त्यसै कारणले नै नतिजा राम्रो आएको होला।
दिनु, नत्र त अब नाम नदिए त अब फेरि भोलिदेखि चलाउँदैन।
र अर्को के मैले देख्दछु भने अब आउने प्रधानाध्यापकलाई त्यो नतिजा कायम राख्न, त्यो बौद्धिक शैक्षिक प्राज्ञिक वातावरण कायम राख्न पनि चुनौतीपूर्ण हुने देखिन्छ। समग्र विद्यालयको स्रोत केन्द्र विद्यालय भएकोले, यो विद्यालयमा स्रोत केन्द्र पनि भएकोले अगुवा विद्यालय नेपाल सरकारले शिक्षा नियमलाई वर्गीकरण गरेर क श्रेणीको विद्यालय भएकोले अरू विद्यालयलाई पनि यसको प्राज्ञिक शैक्षिक बौद्धिक वातावरणले प्रभाव पार्ने हुनाले हामी पनि यसबाट केही लाभान्वित नभएका भनेको होइनौँ। सँगसँगै हामीले पनि अङ्ग्रेजी शिक्षाहरू बढी शिक्षकलाई कक्षामा बिताउने कुरा, आफै शिक्षक कक्षामा गएर कक्षा कोठामा अन्तर्क्रिया गर्ने कुरादेखि सकारात्मक समर्थन गर्नाले नै आज यहाँसम्म आइपुग्नु हो जस्तो मलाई लागेको छ। मैले भन्न खोजेको समालोचना र यी सबै कुरालाई उहाँले आत्मसात गरेर जाँदाखेरि उहाँको विदाई अत्यन्त सुखद भएको छ र त्यसले अरूलाई मार्गनिर्देशन प्रदान गरेको छ र बाँकी जिन्दगी उहाँको वैयक्तिक जिन्दगी।
र एउटा अत्यन्तै जोखिमपूर्ण अवस्थामा, अत्यन्तै सङ्कटपूर्ण अवस्थामा पद सम्हालेर आज विद्यालयलाई यो एउटा समुन्नत विद्यालयको रूपमा स्थापित गर्नको लागि उहाँले पुर्याएको योगदान सबैको लागि अनुकरणीय हुन जान्छ, सबैको लागि प्रेरणादायी हुन गएको छ भन्ने एउटा महत्त्वपूर्ण अभिव्यक्तिहरू राख्नुभएको छ। यसै गरी आफ्ना मन्तव्यलाई राखिदिनु हुन म श्री नेरा मावि लालका श्री प्र तथा मेरो आदरणीय गुरु हरिनारायण लाल कर्ण सरलाई म यहाँ हार्दिक अनुरोध गर्दछु।
यस सम्मानित सभाका हमारा अध्यक्ष आरपी सर, हमारा प्रमुख अतिथि श्रीमान जिल्ला शिक्षा अधिकारीज्यू, जिसका बाराबाट पाल्नुभएका हाम्रो विनय सर, काँधमा काँध मिलाएर लामो समयसम्म हिँडेका मेरा आदरणीय मित्र शुदर्शन प्रसाद कोइरालाज्यू, प्र साथीहरू र हामी त्यो बेलामा दुःख घडीमा रातमा हामी जङ्गलमा काठ बोकेर पनि हामी हौसला लिएर विद्यालयमा हामीले योगदान पुर्याएको उहाँ त्यो समय पनि याद छ। अनुशासनको पढाइको गुणस्तरको अवस्थामा पनि उहाँ धेरै अग्रसर हुनुहुन्थ्यो र उहाँकै प्रेरणाबाट हामी पनि उहाँसँग काँधमा काँध मिलाएर यो विद्यालयमा 35 वर्ष सेवा गऱ्यौँ र उहाँको लामो अवधिलाई हामी कहिले पनि बिर्सन्नौँ। यो विद्यालयमा जब उहाँ प्र भएर हाजिर हुनुभयो त्यो बेलामा अवस्था अलिक गम्भीर थियो। फलामको चना पनि चबाउनु भएको उहाँ हो यहाँ विद्यालयमा र उहाँको अनुकरणीय योगदानलाई सायद निजगढवासी सधैँ याद राख्छ भन्ने मलाई लाग्छ। अन्य पूर्व साथीहरूलाई कुनै पनि सूचना जिल्लाबाट आएपछि सूचना सम्प्रेषण गर्ने अविलम्ब रूपमा उहाँ गर्नुहुन्थ्यो। त्यो सायद हामीलाई अब त्यो खड्कन्छ, त्यो सवालमा पनि ती हामीलाई याद रहन्छ त्यो कुराहरू। र अब उहाँको जुन रिटायर्ड लाइफ हुन्छ यसमा समयको लागि उहाँबाट हामीलाई पनि बेला बेलामा उहाँसँग केही कुरा सिक्न पाउँछौँ, उहाँबाट सेवा हामी लिन सक्छौँ है भन्ने आशा पनि राखेका छौँ। र
विदाई कार्यक्रमका अतिथि सर, जिल्ला शिक्षा अधिकारीज्यू र साथीहरू, साथै जिसिकाबाट आउनुभएका विनी तथा सुरज ज्योतिज्यू र अन्य शिक्षक मित्रहरू, वास्तवमा सबै शिक्षक सबै प्रहरले यति बढी अब एक किसिमले भन्दा अलिकति यहाँबाट सरले छोडेर जाँदा अघि सरले पनि भन्नुभयो सूचना सम्प्रेषण चाहिँ अलिकति कम हुने हो कि भन्ने जस्तो पनि लागिराखेको, तर यति सम्मान सबै मिलेर जुन पाउनुभयो यो जो पार्टीले प्राप्त गर्ने अवस्था चाहिँ होइन भन्ने कुरा हो, त्यो सही कुरा हो। हाम्रो विद्यालय शिक्षक स्टाफको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट सरको एउटा निश्चित जागिरे सेवा अवधि निवृत्त भएको हो। बाँकी जीवन सजिलोसित सामान्य किसिमले र हाम्रै भेटघाट हुँदै रहँदै बितोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस निजगढलाई विभिन्न किसिमले अनि हामी सबैलाई माया गरिरहनु हुने नै छ भन्ने कामना पनि म गर्न चाहन्छु। अब भएको गरेको विकास उन्नति प्रगति अनि आफ्नो पालामा भएका आफूले शिक्षकदेखि प्रहसम्म प्राचार्यसम्म रहँदाखेरि अब धेरै काम भएकै छन्। अब यसको मूल्याङ्कन त सेवामा रहँदा भन्दा बाहिर हुँदाखेरि बढी हुने परम्परा नै छ। पछि उचित मूल्याङ्कन होला नै र हाम्रो नजरमा त अब वास्तवमा राम्रो हो।
यस विदाई तथा यो सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय आरपी सर अनि जिल्ला शिक्षा कार्यालयबाट पाल्नुहुने जेसिका बारा जिसिया सर श्री धनप्रसाद पोखरेल सर, त्यस्तै गरी जिल्ला शिक्षा कार्यालयबाटै पाल्नुहुने बिनी सर, लालबाबु सर, अनि आज निजगढ स्रोत केन्द्रकै तर्फबाट यो हामी सम्मान गरिरहेका छौँ। अनि यो शैक्षिक क्षेत्रबाट करिब करिब हामी एउटा उहाँलाई आज विदाई पनि गर्दैछौँ। निजगढ स्रोत केन्द्रले आदरणीय गुरु सुदर्शन सर र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रोफेसरहरू अनि आदरणीय सम्पूर्ण सरहरू, सर्वप्रथम त म यस स्रोत केन्द्रकै तर्फबाट पनि एउटा शिक्षकको हैसियतले पनि एउटा विद्यालयको प्रभावको हैसियतले पनि म गौरीशङ्कर उच्च मावि एनकी मावि निजगढ 6 सडक टोलको तर्फबाट पनि सबै परिवारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा यो एउटा हामीले अन्तिम एउटा अन्तर्क्रियात्मक कार्यक्रम अगाडि उहाँको रिटायर्ड हुनुभन्दा एक दिन अगाडि पनि राखेका थियौँ। हाम्रो बिचमा लामो आपसी विगतका स्मृतिहरूलाई हामी त्यही केलाउने पनि काम गऱ्यौँ। अहिले स्रोत केन्द्रले विधिवत रूपमा आज 5 गते विदाई गर्ने भन्ने कार्यक्रम रहे बमोजिम हामी उपस्थित छौँ। म त आफू पनि हिजै हेटौँडा लागेको थिएँ, गरेको मैले चाहिँ छैन भन्ने लाग्छ, त्यो होइन, साथीहरू सबैले व्यक्त गर्नुभएको छ। समग्र रूपमा चाहिँ यो करिब करिब 12 जिल्लाकै अनि हाम्रो यो तल्लो बेल्टको चाहिँ असाध्यै उत्कृष्ट प्रशासकको रूपमा चाहिँ हामीले मूल्याङ्कन गरेका छौँ, आम रूपमा मूल्याङ्कन भएको छ। यो हामीले अनेक कार्यक्रमहरूबाट पनि त्यसको पुष्टि भएको छ। र वास्तवमा यो विरलै मानिसहरूले मात्रै आफ्नो पेसामा यो खालको चाहिँ आफू निवृत्त हुँदाखेरि पनि असाध्यै उच्च सम्मानका साथ, असाध्यै सफलीभूतका साथ जो निवृत्त हुने जुन एक प्रकारको गौरव जो आफ्नो ऐतिहासिक क्षण हो, यो वास्तवमा उहाँले प्राप्त गर्नुभएको छ। हामीले आफ्नैतिर पनि प्रश्न उठ्छ, अझै जाहिरको जीवनकाल लामो छ, अहिलेसम्मको अवस्थामा के गरियो गरिएन आफ्नो क्षेत्रमा, त्यो पनि समीक्षाकै पाठ धेरै सुने पनि छु। र अस्ति हेटौँडामा जाँदाखेरि पनि म एउटा काममा गएको थिएँ, नगरपालिकामा त्यस्तै त्यस्तै कुरा भयो अनि मलाई पनि यसो परिचय गर्ने त्यो अवसर प्राप्त भयो। म गौरीशङ्कर उच्च मावि निजगढको म एउटा प्रभाव पनि हो भनेको, ए त्यो विद्यालय त मन्दिरमाचुलाई राम्रो विद्यालय गनिएको छ नि भनेर भनेपछि त्यो विद्यालय चाहिँ तल्लो विद्यालय हो जहाँ सुदर्शन सर हुनुहुन्छ भनेर मैले आफूले पनि त्यसरी क्रस गर्नुपर्ने अवस्था रह्यो। त्यसैले वास्तवमा यो मूल्याङ्कन त्यो अव्यक्त भन्दा पनि नदेखिँदो भन्दा पनि कहिलेकाहीँ ती कुराहरू चाहिँ सतहमा देखिन आउँदो रहेछ। त्यसैले हामी असाध्यै खुसी छौँ, हामी हर्षित छौँ यो अर्थमा पनि, किनकि हामीलाई पनि करिब करिब आफूलाई आउने दिनमा कसरी त्यही बाटोलाई अवलम्बन गरेर आफूलाई।
विद्यालयबाट पाल्नुभएका प्राचार्यज्यू एवं विवेचका अध्यक्षज्यूहरू तथा यस कार्यक्रममा पाल्नुभएका पत्रकारज्यूहरू लगायत सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। वास्तवमा यो अवकाश भनेको एउटा सत्य, ध्रुव सत्य हो। मान्छे जन्मेपछि बिस्तारै बिस्तारै वृद्धकाल लाग्दै मृत्युतिर जान्छौँ। त्यसरी नै हामी कुनै पनि पेसामा छिरेपछि विभिन्न कारणले हामी अवकाशतिर जान्छौँ भनेको यो पनि शाश्वत नै हो। यसलाई हामी नेचुरल प्रोसेस भनौँ, यो एउटा प्रकृतिको ध्रुव सत्य हो। र यो पेसामा रहँदा, कुनै पनि पेसामा रहँदा हामीले के गर्यौँ भन्दाखेरि यो समय भनेको मूल्याङ्कनको समय हुन्छ। पछि पेसाबाट सेवानिवृत्त भएपछि स्वयं तपाईँ हामीले नभनिकन त्यो चाहिँ प्रश्न चाहिँ आउँदो रहेछ स्वमूल्याङ्कनको। र यी कुराहरूलाई हामीले पेसामै छँदा आत्ममूल्याङ्कन, आत्मचिन्तन गरेर हामीले काम गऱ्यो भने जीवनलाई सार्थक बनाउन सकिन्छ, मूल्यवान बनाउन सकिन्छ। सरको कार्यावधि सेवा अवधिको सन्दर्भमा हेर्दाखेरि म एउटा विद्यार्थीको नाताले पनि, किनभने हाम्रा गुरुवर्गहरूको विद्यार्थीले पनि आफ्नै हिसाबले सबैले मूल्याङ्कन गरिरहेको हुन्छ, विद्यार्थीले, अभिभावकले, शिक्षकले एवं अन्य चारैतिरबाट मूल्याङ्कन भइरहेको हुन्छ। म विद्यालयको 50 सालमा एसएलसी यहीँबाट म उत्तीर्ण भएको हुँ र मलाई जहाँसम्म स्मरण छ अविस्मरणीय सरहरूमध्ये मेरा आदरणीय गुरु उहाँ पनि हुनुहुन्थ्यो। सम्झना मलाई एउटा मात्रै हुन्थ्यो। मैले इन्टर गरेँ, ब्याचलर गरेँ, डिग्री गरेँ।
यो विदाई समारोहको अध्यक्षता गर्नुभएका हाम्रा स्रोतवृत्ति सर, अनि हामी माझ आज विदाईको माला पहिरिएर बस्नुभएका हाम्रा शुदर्शन सर, विद्यालय निरीक्षक हाम्रो लालबाबु सर, अनि सबै यस स्रोत केन्द्रका प्रज्यूहरू, अनि त्यस्तै पत्रकार साथी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पदाधिकारीज्यूहरू, अनि यस विद्यालयका प्रशिक्षक स्टाफ साथीहरू, अब बडो खुसी लाग्यो सरलाई आज हाम्रो निजगढ स्रोत केन्द्रले सम्मान गर्यो। गजब खुसी लागेको छ मलाई। सबैले दुःख लाग्यो भन्नुभयो, मलाई त खुसी लाग्यो, किनभने बिदाई भएर जाने साथीलाई दुःख लाग्थ्यो, दुःख मनाउन पर्ने परिस्थिति भएन क्या, उहाँलाई त सुख मनाउनु पर्ने परिस्थिति भयो। यसो हेरेको किनकि टेबलभरि लोभ लगाइरहेको छ, हेर्नुहोस् न मायाको चिन्ह कति धेरै बटुल्नु भयो। यो त साह्रै नै खुसीको र एकदम सुखद समाचार हो। त्यो समाचार हामी सबैले पाउनु पाए हुन्थ्यो, कर्ममा लेखेको छैन, अब सबैले नपाइने होला। अब त्यस्तो लोभ लागिरहेको छ सर मलाई। अब हाम्रो पनि करिब करिब जानी जानी बेला भएको छ। हिजो दुईजना साथीहरूलाई अख्तियारले लैहाल्यो, कता कुन दिन आगो लाने हो कि कहाँ फसिने हो कि, रातभरि चिन्ता लाग्छ, डर लाग्छ, यस्तो सम्मानको ल जान पाए नि हुन्थ्यो भन्ने चाहिँ नि मनभित्र लागिरहेको छ। अब तर के हुन्छ भन्न सकिँदैन। तर सायद यो जिल्लामा म एउटा गर्व पनि गर्छु, मैले 72वटा माविमा अब 5-7वटा मावि बाहेक सबैमा पाइलो टेकिराखेको सकेको छु र त्यहाँको वस्तुस्थिति अनि त्यहाँका मान्छेहरूको विचार, दर्शन, चरित्र धेरै नजिकबाट मैले चाहिँ निहालिराखेको छु र म अलि त्यहाँ प्याट्टै नबोले पनि भित्र मलाई धेरै कुराहरू जानकारी भएको छ र धेरै बहसहरू हुन्छ। अनि मैले भन्ने पनि गर्छु, गर्व पनि गर्छु। एक साल मलाई निकै गाह्रो भयो 12मा बस्दा, हिजो मलाई लाठा मुरा गर्न आउने साथीहरू, कुट्न पिट्न आउने साथीहरू अहिले असाध्यै नजिकबाट है तपाईँ त यस्तो मान्छे हुनुहुँदो रहेछ, वास्तवमै सरल प्रकृतिको, साँच्चै हामीले चिनेका रहन्छौँ भनेर अहिले त्यताका साथीहरूले भन्नुहुन्छ। र केही साथीहरू बेस गरी रिसाउनु पनि भएको छ। कस्ता साथीहरू रिसाउनु भएको छ भन्दा बाल विकासका कोटा मागिराख्ने, रातका कोटा मागिराख्ने। अब त्यो मसँग रातका कोटा छँदै छैन, बाल विकास त्यहीँ 20-25 जना बढी भएर हैरान भएको छु, अनि आउँछ त्यो दे भन्ने नेता लाउने त्यस्ता केही साथीहरू रिसाउनु भएको छ, नत्र धेरै साथीहरू रिसाउनु भएको छैन होला जस्तो लागिरहेको छ। र अनि यो पद कुर्ची नै त्यस्तो रहेछ, हल हल अँ गरिहाल्छु भन्ने, पन्छाउन पर्ने त्यस्तो पद रहेछ। सबैका मागहरू पुरा गर्न नसकिने अवस्था रहेछ। त्यस्तो स्थितिमा म पनि फर्केर सङ्घर्ष गर्दै आइरहेको र धेरै उहाँसित मैले नजिक रहेर र धेरै कुराहरू उहाँसँग परामर्श गरेर हिँड्ने र अझै पनि मैले भन्छु, अब यो अब डराई डराई के लडाई भने जस्तो अहिले पनि हाम्रो रामकुमार सर प्रभाव हुनुहुन्छ, तर उहाँलाई फोन गर्दिनँ, उहाँलाई फोन गर्छु, ए सर के भयो लौ न त्यहाँ यति खबर गरिदिनु पऱ्यो, तपाईँ त रिटायर भयो नि, हाम्रो मनबाट त रिटायर हुनुभएको छैन नि भनेर मैले उहाँलाई फोन गर्ने, उहाँसँगबाट कुराहरू लिने, सूचनाहरू चाहिँ जाहेर गर्ने त्यस्तो कामहरू गरिरहेको छु। एकदम खुसी छ। अब म छुचो मान्छे बोलिहाल्छु, सरलाई पनि गाली नगरेका होइनन्। बोर्डिङका विद्यार्थीहरू, अङ्ग्रेजी पढेका विद्यार्थीहरू ल्याएर खुब चाहिँ राम्रो स्कुल बनाएको छु भनेर फुर्ती गर्छ, त्यसको कुरा पनि तपाईँले सुन्ने हो भनेर मसँग धेरै डेलिगेसनहरू पनि आएका छन्। तर चोरेर ल्याए पनि, जे गरेर ल्याए पनि टिकाएर मन जिताएर अगाडि बढ्नु भनेको सबभन्दा राम्रो कुरो। त्यो उसमा उहाँ चाहिँ एकदम चाहिँ अगाडि हुनुहुन्छ। लाउनेले आरोप लगाउँदै लाग्छ, तर त्यो पछि लगाउँदाखेरि कतिसम्म सत्य हो त भन्ने कुरो चाहिँ नि, मन कतिसम्म जित्न सकिएको छ त भन्ने कुरो ठुलो रहेछ। आउँछन् म कहाँ डेलिगेसन, जिल्लाभरिको कुराहरू लिएर आउँछ। मैले ठुलै नेताले अस्ति फोन गर्नुभयो, तपाईँ जस्तो पूर्वाग्रही जिसिय न भूतो न भविष्य, न आएको थियो न आउनेवाला छ, पुरै उत्तरीकरण गराउनु भयो, पुरै कार्यक्रम उत्तरतिर हाल्नुभयो। ए कति कुरा गर्नुहुन्छ तपाईँ, मेरा कारणले गर्दाखेरि उत्तरतिरका स्कुलहरू ठगिया छ, त्यो कुरो मलाई थाहा छ। अलिकति भौतिक बाँड्दाखेरि नि यहाँ सर हुनुहुन्छ, ल है उत्तरतिर बढी पर्ला है, फेरि प्रदेशवाद हुन्छ, दक्षिणतिरै बढी हाल भनिरहेको छु। केही कार्यक्रम आए पनि दक्षिणतिरै बढी बल गर भनेको छ, दक्षिणतिरै बढी जोड दिएको छ। अनि भन्ने बेला उत्तरीवाद गर्यो, उत्तरतिर मात्रै जिसियो गर्यो। गर्न सक्नु पऱ्यो नि त, वार्षिक उत्सवमा बोलाउन सक्नु पऱ्यो, आए भए सार्वजनिक गर्नु पऱ्यो। कुनै स्कुलले बोलाउन सक्छ? अब यहाँ त सबैले बोलाउनुहुन्छ, अनि बोलाएपछि म आउन त हिम्ता गरेपछि त आइहाल्छु। मैले त्यही तपाईँहरूले रिस होइन गएर हेर्नुहोस्, निजगढमा हरेक स्कुलमा अङ्ग्रेजी माध्यमबाट पढाइ भएको छ, त्यो देख्नु भएको छ? तपाईँ त्यसै विरोध गर्ने, खालि उत्तरतिर मात्रै गयो भन्ने? जिसिए धनप्रसाद पोखरेल आएर कुन चाहिँ स्कुलमा उत्तरतिर दरबन्दी दियो, कुन चाहिँ स्कुलमा गएर अङ्ग्रेजी पढायो भनेर फन्डिङ गर्यो? त्यस्ता झुटा कुराहरू वाइगात गर्ने हो? सधैँ यस्तो गरेर तपाईँहरूले अन्धकारमा राखिराख्नु भएको छ भनेर मैले धेरै बहस गरेँ। त्यति मात्रै थाहा छ, बुझेकै मान्छे है। तर सत्य भनेको सत्य हुन्छ। जे होस्, निष्कलङ्क रूपमा यत्रो सम्मान पाएर सरहरूका अस्तिका चाहिँ विद्यार्थीहरूले गरेका विदाई, सरको त्यो मन सबै मैले भिडियो मार्फत, सामाजिक सञ्जाल मार्फत नजिकबाट हेरेर निहालेर गएको छु। कुरो सबभन्दा ठुलो के हो त भन्दाखेरि, अब हामीले बिहा गर्दाखेरि अहिलेकै अवस्थामा पनि, हिजो पनि अहिलेकै अवस्थामा पनि हामी कसैले लभ गरेर साह्रै नजिक भएर बिहा गरेका ठाउँ पनि अहिले पनि हामी जन्ती जान्छौँ, बाजा बजाएर नाचगान गरेर लिएर आउँछौँ। त्यो के हो त भन्दाखेरि त्यत्र मान्छे गएर ल्याए है, थुतुरी बजाएर सबैको ध्यान यता तानेर ल है फलानाले फलानालाई ल्यायो, श्रीमान श्रीमती भए है भनेर सामाजिक सन्देश दिन खोजेको हो नि त। आज उहाँले पनि के गर्नुभयो, अङ्ग्रेजी माध्यमबाट चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि पढाउँदाखेरि हाम्रो शैक्षिक गुणस्तर वृद्धि भयो, विद्यार्थीहरूको चाहिँ नि हाम्रो चाहिँ नि ग्रेडिङमा वृद्धि भयो, अरू सम्पूर्ण सामुदायिक विद्यालयहरूको भन्दा अन्यको भन्दा त्यहाँ राम्रो पर्सेन्ट आयो भनेर एउटा छाप त छोडिदिनु भयो। उहाँ कहाँ भर्ना हुन नसकेर विद्यार्थीहरू फिर्ता भएर गएको छाप त छोडिदिनु भयो नि त।
अब त्यसको लागि त अब त उहाँलाई त के छ र, अब त सबभन्दा गाह्रो त हाम्रो रामकुमार सरलाई पऱ्यो नि, यसलाई निरन्तरता दिइराख्नु पऱ्यो, टिकाइराख्नु पऱ्यो। अब गरेन भने त्यो रामकुमारले के गर्थ्यो, त्यसको खुबी नै छैन भनेर भोलि समाजले भनिहाल्छ। अब यसको मार उहाँमाथि परेन सर, तपाईँलाई बाहिर व्यक्त नगरे पनि भित्र त बेसरी गाह्रो भएको छ होइन सर? हो त। अब त्यो सबै सन्देश उहाँले चाहिँ छाप छोडेर जानुभएको छ। बधाईको पात्र उठेको कुराहरू गर्ने राख्ने र विद्यालयलाई एउटा अहिले साथीहरूले भन्नुभयो, हामी पनि केही के अरे जिल्लाहरू अस्ति हामीले 5-6वटा जिल्लाहरूका नमुना विद्यालयहरू हेरेर आयौँ। अनि धेरै ठाउँ त हाम्रो हर्क सरले भन्नुभयो यहाँभन्दा राम्रो त आउँदा निजगढै छ होइन सर? हो, उहाँले धेरै ठाउँमा ती कुराहरू राख्नुभयो। ए हामी कमजोरी रहेछौँ त छैनौँ नि, हामी पनि हाम्रा केही कुराहरू भित्र चाहिँ छायामा परेका छन्, बादल लागेको छ, त्यसलाई खोलौँ, हामी पनि बाहिर ल्याउँ, उजागर गरौँ भन्दै आएर हामीले पनि प्रयास गरेका छौँ। जे होस्, अब अर्को ट्रेन्ड भनेको यति राम्रो एकता, यत्र साथीहरूको यो हाम्रो सौहार्दता, यत्र साथीहरूको मन जितेर सम्मान पाउनुभयो सर, एकदम धेरै धेरै बधाईको पात्र हुनुहुन्छ। अब हाम्रो पनि यस्तै अहिले गडबडको स्थिति, अब शिक्षा कार्यालय रहने कि नरहने, अब गाउँपालिका जाने कि नगरपालिका जाने कि, हामी त यहाँ लालबाबु सरलाई अब तपाईँहरूको नगर शिक्षा अधिकृतै तोकेर पठाइदिइसकेका छौँ, छिटो पठाइदियो भनेको हुनाले तब सायद साउनको संरचनापछि हामीहरू फेरि 15वटा इकाइमा बाँडिएर फुटेर जाने अवस्थाको नजिक नजिक पुगिरहेको अवस्थामा अब आज सरहरूले बोलाएर सँगै जिल्ला शिक्षा अधिकारीको नाताबाट यहाँहरूसँग सँगै एउटा प्रमुख अतिथिको सम्मान भूमिका प्रदान गरिदिनु भयो हाम्रो स्रोत व्यक्ति तिलकबहादुर खड्का सर, यो स्रोत केन्द्र र यहाँका आदरणीय प्रहरीहरूलाई म विशेष विशेष सम्मान र आभार व्यक्त गर्न चाहन्छु। अनि जाँदा जाँदै हाम्रो सरको जीवन एकदमै निर्मित जीवन सुखमय होस्। अहिले सरहरूले भनिसक्नु भएको छ, अब निःशुल्क भन्नुभएको छ, हामीले सरकारले पेन्सन दिएकै छ, त्यो शुल्कै हो। आएर हामीलाई चाहिँ परामर्श दिनुहोला, बेला बेलामा चाहिँ सरले चाहिँ निरीक्षण अनुगमन गरिदिनु होला। हामी मरेर लाँदाखेरि केही पनि छैन, संसारमा ठुलो त कोही पनि छैन। ल जा, संसारमा तपाईँ हामी सबै बराबरै हो, किनकि सबै कालमुनिका छौँ। काललाई जित्ने मान्छे कोही पनि अजम्बरी छैन, होइन? सबै कालमुनिको भएको हुनाले तपाईँ हामी सबै बराबर हो। मार्गमा दौडाउँदाखेरि कोही अगाडि होला, कोही पछाडि होला दौडमा, त्यति नै हो, सबै बराबरै छौँ। त्यसले गर्दाखेरि यो दौडमा सरले आफ्नो मन भावना जितेर अगाडि जानुभएको छ, यो अगाडि ठिक छ। अब बाँकी कुराहरूलाई पिर चिन्ता नगर्नुहोला। के देखियो त भन्दाखेरि जति पनि रिटायर लाइफ बिताएका साथीहरूमा टिचरहरूको होइन, मैले निजामती कर्मचारीहरूको विश्लेषण गरेको छु, आयु धेरै देखिएन, 8-10 वर्षको भन्दा आयु ल्याएको देखिएन। किन देखिएन त भन्दाखेरि मेरै घरको अगाडि पनि बलराज पौडेल भन्ने जिल्ला शिक्षा अधिकारीको घर छ। अब हिजो उहाँ जिल्ला शिक्षा अधिकारी हुन्जेल घरमा गाडी अटाउने थिएन, मान्छेहरूको तातो लाग्थ्यो। आज रिटायर हुनुभएको छ, चप्पल लाएर उँधो मुन्टो गरेर घोसे तालबाट हिँड्नुहुन्छ, त्यहाँ कसैले नमस्कार पनि गर्दैन, कसैले गुरु नमस्ते पनि भन्दैन। त्यस्तो किसिमको जीवन हाम्रो सरहरूको हामीहरूको बित्दैन, किनकि हामी हेलो हाई साथीभाइ, मैले भनिसकेँ ठुलो कोही पनि छैन, हेलो हाई साथीभाइ हो होइन। अबको हेलो हाई साथीभाइ भएर बस्ने, चिन्ता नगर्ने होइन। त्यही किसिमबाट हामी चाहिँ सरको लाइफ पनि यसरी नै बित्ने छ भन्दै होइन सर, केही छैन नि। हेर्नु न, मरेर जाँदा दिन रित्तै सिक्री पनि फुकाल्ने, यहाँ नाकाको फुली पनि फुकाल्ने, कानाको ढुङ्ग्री पनि फुकाल्ने, जम्मै खतमै पार्न छन्, केही पनि। त्यसले गर्दाखेरि जे गर्ने अहिले गर्ने हो, जिउँदै नै गर्ने हो, चिन्ता नलिएपछि अझै हाम्रो 20-25 वर्ष आयु हुन्छ, परामर्श दिनुहोस् होइन। साथीभाइहरू गर्नुहोस्, एकदम शैक्षिक उन्नयनतिर अझै मन लागोस्, त्यो मन चाहिँ पटक्कै नबिर्सियोस् भन्ने कामना गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। सबैलाई नमस्कार।
धन्यवाद शिक्षक सरलाई।
जिल्ला शिक्षा अधिकारी अनुप्रसाद पोखरेलज्यू, जिल्ला शिक्षा कार्यालय बाराका विद्यालय निरीक्षक लालबाबु शाहज्यू, यसै गरी यस स्रोत केन्द्रभरिका हुनुभएका सबै प्रज्यूहरू,
अन्य शिक्षक साथीहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, यसै विद्यालयका उपस्थित कर्मचारी शिक्षक साथीहरू, आज मैले बिदाईको यो अवसरमा मेरो बिदाईको अवसर सरहरूले अवसर बिदाई सरहरूले गरिदिनु भएकोमा अत्यन्तै हर्षित छु, खुसी छु। आज मैले के महसुस भयो भने मैले यस क्षेत्रको अनि जिल्लाको नै शैक्षिक उन्नतिमा केही योगदान थोरै भने पनि योगदान पुर्याएको मलाई अहिले जीसीएज्यूले भन्दा, बिनी सरले भन्दा केही महसुस भए। हुन त म 4-5 दिन अगाडि काठमाडौँ गएको थिएँ। जोरपाटीमा एउटा यो विद्यालय छ, त्यहाँ के अरे 2200-2300 विद्यार्थी रहेछन्। त्यो विद्यालयमा म अचानक त्यो शिक्षक उहाँ हुनुहुँदो रहेछ, यसो परिचयको क्रममा परिचय भयो। म पूर्व शिक्षक गौरीशङ्कर उच्च माध्यमिक विद्यालय भन्दा, ओहो तपाईँको त सबै कुरा माघ 6 गते देखिएको थियो, कान्तिपुरमा थियो र त्यसको साथसाथै त्योभन्दा अगाडि पनि हामीले सुनेका थियौँ, तपाईँले कसरी चाहिँ चलाउनु भएको छ भनेर सोध्ने कुराहरू भयो। भनेपछि बाहिर पनि थाहा पाइएको कुरा मैले महसुस गरेँ। हेटौँडामा जाँदाखेरि पनि विविध साथीहरूले हामी तपाईँको विद्यालयमा हेर्न आउँछौँ भन्ने कुरा गरेपछि अनि मलाई महसुस भयो, ए केही गरेको रहेछौँ, केही रहेछ है भन्ने मात्रै महसुस भयो। तर पनि मलाई अस्तिसम्म मेरो थुप्रै कमी कमजोरी छ र हाम्रो विद्यालयमा धेरै कमी कमजोरी छ, मैले थुप्रै कमी कमजोरी गरेको छु भन्ने महसुस हुन्थ्यो। अझ कमी छ, अझ यी लाइब्रेरीको सेटिङ त भइसकेको छ, अब त्यहाँ मलाई सहयोग पुर्यायो र यो विद्यालयको विकासमा मलाई मेरो तागतले मात्रै होइन साथीहरू, सम्पूर्ण यस स्रोत केन्द्रको साथीहरूले मलाई सहयोग गर्नुभयो र स्रोत केन्द्रको साथीहरू बिचमा आपसमा समझदारी पनि कायम भयो, जसको फलस्वरूप सबैको माया प्रेम, आजको यो मेरो सम्मान सबै स्रोत केन्द्रका साथीहरूको सम्मान हो, स्रोत व्यक्तिको पनि सम्मान हो, बिनीको सम्मान हो, जिल्ला शिक्षा अधिकारी सरको पनि सम्मान हो। र यसरी मैले चाहिँ यो आजको सम्मानलाई सबैको सम्मान हो भन्ने सम्झेको छु। र मलाई जिल्ला शिक्षा कार्यालयबाट पर्याप्त मात्रामा सहयोग भयो। उहाँले दिन सक्ने कुराहरू, दिन सक्ने अवस्थाका कुराहरूलाई दिन पछाडि पर्नु भएन। अहिले जिल्ला शिक्षा अधिकारी हुनुहुन्छ भन्ने कुराले होइन, र सक्ने कुराहरू अरूलाई पनि दिनुपर्ने अवस्थामा दिन सक्ने कुराहरू दिनुभयो र त्यसै अनुसारको मेरो क्रियाकलापहरू पनि अगाडि बढ्यो र म पनि आफू सङ्घर्ष रूपमा सरलाई अप्ठ्यारो पर्दाखेरिको अवस्थामा गत सालको भूकम्पले जुन भवन आयो, भूकम्पको कारण चाहिँ एउटा देखाएको मात्रै हो, तर सङ्घर्ष मैले भन्दा बढी जिल्ला शिक्षा अधिकारीले गर्नु अहिले हुनुभएका धनप्रसाद पोखरेलज्यूले गर्नुभयो र यहाँ अधिकारी के अरे मन्त्रीलाई यहाँ राख्ने अनि फेरि अर्को कार्यक्रमहरू राख्ने र त्यसको सँगसँगै अन्तिममा वितरण गर्दा हिँड्नुपर्ने अवस्था स्रोत व्यक्ति र जिल्ला शिक्षा अधिकारी र आफैले सबै सकभर पूर्ण शक्ति लगाएर युद्ध गरेको अवस्था मलाई आफूलाई अनुभव छ। र त्यसैले भवन पनि त्यहाँ प्राप्त भयो 8 कोठे र अहिले 7 कोठा 15 कोठा यसै साल निर्माण हुन सम्भव भयो, अन्यथा हुन सक्ने थिएन। मैले जे जति अहिले भने, जे जति गाउँ क्षेत्रहरूमा रहेका सम्पूर्ण हाम्रा आफ्ना मेरा साथी शिक्षक साथीहरू हुन्छ, मेरो सधैँ सौहार्दपूर्ण वातावरण रहिरहनेछ। र म यहीँ निजगढमै बस्ने हो, बारा जिल्लामा रहने हो, यसैले यस क्षेत्रमा मैले रहँदा मैले सकभर मैले हुन सक्ने किसिमको सल्लाह सुझाव गरेर हुन सक्ने किसिमका क्रियाकलापमा म साथीहरूलाई सहयोग गर्नको लागि कहिले पनि पछाडि पर्दैन। जुनसुकै बेलामा जहाँसुकै पनि सहयोग गर्न म तयार छु र रहिरहनेछु। र साथीहरूले पनि हिम्मत गर्नुहोस्, हिम्मत गरेपछि अगाडि बढेपछि सफल होइन्छ। र यसैले यो सफलता तपाईँहरूको सफलता हो र यो सफलतालाई तपाईँहरूले आफ्नो सफलताको रूपमा स्वीकार गर्दै अगाडि बढ्नुहोस् भन्ने मेरो चाहना छ। र त्यसको साथसाथै मैले त सरलाई जिल्ला शिक्षा अधिकारीको मैले साथीहरूको बिचमा भनिसकेको थिएँ, तर पनि म यो विद्यालयमा भोलिन्टियर पनि हुँ। सर सुरुको संस्थापक टिचरहरूमध्ये एउटा टिचर। 31 साल माघ 25 गते मैले परीक्षा दिएँ। 26 गतेदेखि एसएलसी परीक्षा सिन्धुलीमा दिएको, 25 गते नै म तराईमा आएको र यही निजगढमा स्कुल खोल्ने माघ 10 गते स्कुलको खोल्नेको कुराकानी भएको, तर क्लास सुरुवात भएको 26 गते, 25 गते मिटिङ थियो। 26 गतेदेखि नै म स्कुलको टिचर हो। र त्यसपछि बिचमा 3 ब्याच, अनौपचारिक ब्याच, आधिकारिक ब्याच होइन, 3 ब्याच निकालियो र चौथो ब्याच र पाँचौँ ब्याचमा 2 वर्ष पेन्सन पनि पट्टा पनि भइसकेको छ। र यसैले सामान्यतया जिउनको लागि कठिन नभएको हुनाले म निजगढमै बसेर सजिलैसँग उमेरलाई अहिले 60 वर्ष पुरा भएँ, 20 वर्षलाई म माइनस गर्दै 40 वर्षको उमेरको ठिटो भएर तपाईँहरूको सामने रहिरहन चाहन्छु। र साथीहरूले चाहिँ मलाई हजुरबा जिजुबाले भन्नेहरू 10 वर्ष भइसक्यो, हजुरबा भन्छन् विद्यार्थीहरूले पहिलेदेखि। त्यसैले हजुरबा भनेको फिलिङै छैन, किनभने म बुढो भएँ भन्ने त बुढो नहुँदै हजुरबा भनिसके हुनाले त्यो फिलिङ छैन। त्यसैले त्यो मेरो आत्मबलको विकास पनि त्यत्तिकै रहिरहेको छ। र आज जुन मैले साथीहरूसँग धेरै वर्ष काम गरेँ, भएर केही वर्ष भए पनि परीक्षामा धेरै वर्षदेखि परीक्षाको सहयोग सङ्गठनको तर्फबाट 58 सालदेखि स्रोत केन्द्रको तर्फबाट, के अरे 62-63बाट र 58 सालदेखि स्रोत केन्द्रको तर्फबाट र यो अवधिमा भएका तिता मिठा र हामी प्र भएपछि स्रोत केन्द्रको संयोजक भएको अवस्थादेखि भएका यति धेरै बिदाईको कुराहरू बिदाईहरू होला अथवा मैले साथीहरू बिचमा यति माया प्रेम राखेको छु भन्ने ठानेको थिइनँ, किनभने म रुइसाउने, हप्काउने, ठाडै गाली गर्ने, छुच्चोभित्र पर्ने, अनि त्यस तरै पनि छुच्चोभित्र पनि माया हुँदो रहेछ, त्यहाँ प्रेम हुँदो रहेछ, सद्भाव हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। र यो आज जे भयो सबैको लागि भएको हो, सबैको साथबाट भएको हो। र यसलाई मैले चाहिँ सरहरूले गर्नुभएको सम्मानलाई हार्दिक रूपले स्वीकार गर्दै र यसलाई सधैँ मनन गर्दै आज
दुई किताब अहिले छ पानी नपर्ने ठाउँमा खसालिदिनु
सरहरूसँग सधैँ रहिरहने बाचा गर्दै र सरहरूलाई सधैँ जिल्ला शिक्षा अधिकारी सरको घर कास्कीतिर भए पनि, तिलक सरको घर सिन्धुली भए पनि, लालबाबु सर त यहीँ हुन्छ, त्यो जहाँ भए पनि हामी भेटघाट हुने गरी सबै चाहिँ एकअर्का बिचमा रिलेसन सधैँ रहिरहोस् भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
है। यो माथि पानी नपर्ने ठाउँमा
धन्यवाद।
धन्यवाद सरलाई। यसरी विदाई समारोहकै अवसरमा पनि हामीलाई अत्यन्तै प्रेरणादायी सन्देशहरू प्रवाह गर्नुभएको छ र उहाँका त्यही प्रेरणाहरूलाई हामी आत्मसात दिन चाहन्छु। नमस्कार।
धन्यवाद सर। यस विदाई कार्यक्रमका प्रमुख अतिथि जिल्ला शिक्षा अधिकारीज्यू र यस क्षेत्रका शिक्षा कार्यालय प्रतिनिधि, निमन्त्रणालाई स्रोत केन्द्रको निमन्त्रणालाई स्वीकार गर्दै सम्पूर्ण स्रोत केन्द्रभरिका विद्यालयका प्रहरीहरू, हाम्रा अन्य शिक्षक मित्र साथीहरू, विद्यालय प्रशासनका अध्यक्षज्यू र सबैलाई आजको यस कार्यक्रममा आएर विदाई कार्यक्रममा आएर भव्यताका साथ विदाई गर्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण सरहरू, मैले यो विदाई कार्यक्रम सरले 29 गते गर्नु भनेर भन्नुभएको थियो। मेरो अब यो धेरै वर्षमा 20 वर्षको भोट नहालेको, यसपालि चाहिँ भोट हाल्छु भनेर घर जानु छ, यसलाई सार्नु पऱ्यो भनेर मैले यहाँ सरसँग सल्लाह गरेँ। किनभने धेरै वर्ष भोट हाल्यो, भोट हाल्न पनि बिर्सिने अवस्था आइसक्यो कि, त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिक 5 गते सारौँ भने सरलाई पनि आएर घरमा भने हुन्छ भन्नुभयो, यसलाई अलिक राम्रैसँग गरौँ।
म फेरि सिमली पुगेको मान्छे किन फर्केर आउँ भनेर 29 गर्मीको कार्यक्रम राखिएको थियो, मार्गशीर सारिया हो। र निश्चय नै।